दर्शकबिन, अत्यन्तै दुःखद खबर दर्शकबिन, दुर्गा शर्मा एकदमै सिरियस हुनुहुन्छ दर्शकबिन।
अनि टाउकोमा चोट लाहा, एम्बुलेन्स टाउकोमा चोट पनि लाहा।
ससुरा के मेरो ससुरा नि के भन्नु र अब।
मैले भित्र लाउने कट्टु पाएन के त्यो घरबाट। कहिले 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 एक छाक मैले मिठो खाएको छैन के त्यो घरमा।
त्यो घरबाट एउटा कट्टु पनि लागेको छैन, त्यो घरबाट एउटा एक छाक मिठो खाएको छैन भनेको छ भने तिम्रो कर्तव्य हो त्यो, तिमीले खुवाउने कर्तव्य तिम्रो हो, किनकि तिमीले त्यो घरमा कमाइ गर्ने भाँडोलाई तिमीले लिएर गएको छौ। हर महिनामा चारचोटि पैसा तिमीलाई हालिदिन्छ, त्यो बा आमालाई फर्केर हेर्दैन त्यो छोराले। बिचरा बिहान बेलुका मेलामा गएर बेलुका फर्किँदाखेरि तेल नुन किनेर लिएर आउने परिवार रहेछ के। अति पनि नबोल बहिनी, अति पनि नबोल, भगवान माथि छन् देख्छन्, हेर भगवानको लाठी पनि हेर न देखिँदैन, एकैचोटि तिमी माथि पर्यो भने त्यति बेला बल्ल थाहा पाउँछौ तिमीले यो बेला मैले यसलाई यति पाप गरेको थिएँ, त्यो पाप चाहिँ मलाई फर्क्यो भन्छौ के। एउटा घरको सच्चो बुहारीले नमिठै खाना पाए पनि मिठो खाएँ, नराम्रै लाए पनि राम्रो यता टालटुल गरेर लगाएर बाहिर देखाउँछ के, यसरी मिडियामा उछाल्दै हिँड्दैन, बुझ्यौ नि। सबै बुहारीहरूले सासु ससुराले लिएर आएको नलगाएको होला होइन, नकिनिदिएको होला, तर भन्दै हिँडेको त छैन नि त। कर्तव्य तिम्रो बन्छ, तिमीले त्यो घरको छोरा लिएर गएको छौ, छोराको कमाइ तिमीले लिएको खाएको छौ भनेपछि होइन, तिमी घरमा एक सुको पैसा पठाएको छैन, त्यो घरको अवस्था कस्तो छ थाहा छ तपाईँहरूले। समाज किन समाजको मान्छे बोलेन भन्नु के अरे बोले के उनीहरूको पक्षमा बोले समाज पनि किन्यो भने त्यो अवस्थाको मान्छे होइन कि त्यो घरको समाज किन्न सक्ने, उनीहरूलाई बोल्न आउने कुरावटी के अरे बनावटी कुरा बनाउन आउने मान्छे नै होइन क्या। आइमे भएर एउटा आइमेको साथ नदिएर तिम्रो पनि छोरी छ भोलि त्यस्तै दिन आउला भन्नुहुन्छ नि। मैले भगवान कसम भन्छु, मेरो छोरीहरू यस्तो निस्क्यो भने मैले त सिधै के गर्छु मलाई थाहा छैन क्या। भोलि जति पनि तपाईँहरूले उसको सपोर्ट थाहा पाउँदा पाउँदा पनि उसको सपोर्ट गर्नुभएको छ नि, तपाईँहरूको घरमा पनि छोरा होला, त्यस्तै बुहारी तपाईँले स्वीकार्नुहुन्छ ल भन्नुहोस् त। यस्तै सेम बुहारी तपाईँको घरमा पऱ्यो भने मेरो बुहारी सही हो भन्नुहुन्छ तपाईँले? भन्नुहुन्न नि। मलाई के भन्नुभएको छ, आइमे भएर आइमेको सपोर्ट गर्नु पऱ्यो भन्नुभएको छ। गर्दिनँ मैले, म नपरोस् मैले गर्दिनँ सपोर्ट आइमेको। गलतलाई गलतै भन्छु, चाहे मेरो बाउ आमा दाजुभाइ दिदीबहिनी किन नहोस्, मैले गलतलाई गलतै भन्छु क्या। चाहे मलाई जति गाली गर्नुहोस्, जति कमेन्टमा गाली गर्नुहोस्, मैले पचाइसकेको छु। आजकल त नि मलाई गाली सालीले मलाई केही फरकै पर्दैन, मैले पचाइसकेँ त्यो गाली। सुरु सुरुमा मलाई एन्जाइटी डिप्रेसनमा गएको जस्तो हुन्थ्यो सुरु सुरुमा है, जब जब म टिकटकमा आउँथेँ एक दुईवटा गाली देखे पनि रातभरि नसुत्नु सक्ने। अहिले त मलाई जसले जे भने नि फरक पर्दैन कि, किनकि मलाई थाहा छ म सच्चा छु, मलाई बुझ्नेलाई थाहा छ कि म सच्चा छु क्या। एउटा म हो, म छोरी मान्छे हो, उसको आँसु देख्न सकिनँ, उसको सपोर्ट गरेँ मैले, उसको सपोर्टमा गएँ, तर चाहिँ म छोरी मान्छे हो भनेर उसलाई गलत छ भनेर मलाई 100मा 200% थाहा पाउँदा थाहा पाउँदा पनि मैले त्यो घरको परिवारलाई कसरी रुवाउन सक्छु क्या। मैले गर्न सक्नु त केही होइन, यो बोली हो होइन, बोलीले पनि उनीहरूसँग त म अहिले बोलेको केही पनि छैन, त्यो परिवारसँग मेरो बोलचाल केही पनि छैन, किनकि मैले जुन दिन दुर्गा रुँदै आयो त्यसपछिबाट मैले उनीहरूलाई गाली गरेँ, त्यसपछिबाट उनीहरूको परिवारसँग मेरो केही पनि कनेक्ट छैन होइन। बरु दुर्गाको परिवारसँग कनेक्ट छु म। दुर्गाको परिवार उसको आफन्ती आजसम्म ल तपाईँहरूले भन्नुहुन्छ ऊ केटाको परिवारले चाहिँ समाज किन्यो, समाज मान्छे आफन्ती मान्छेहरूले चाहिँ उसको पक्षमा बोल्यो भन्नुहुन्छ नि, आजसम्म केटीको पक्षमा बोलेको उसको आफन्त देखाउनु भएको छ एकजना? ऊ सही थियो भने एकजना उसको अङ्कल, ठुलोबा, ठुली आमा, मामा, माइजू सबै कुरा होला नि त, सबै मान्छे होला नि त। त्यो घरकै मान्छेभन्दा अरू बाहेक मान्छे एकजना पनि आएर मेरो छोरी अथवा मेरो आफन्त ठिक हो भनेको देख्नु भएको छ? किनभने त्यो माहौलै दिएनन् कि, त्यो गाउँबाट पनि त्यस्तै भएर निस्काएर रहेछ के, आफ्नै दाजुभाइलाई नै अब पीडित बनाएर होइन, कोही पनि छैन कि उसको पक्षमा बोल्ने, किन बोलोस् त नि, म जस्तै होला नि त, गलतलाई गलतै हो यो, यसको पक्षमा हामी चाहिँ लिँदा हुँदैन, बोल्न हुँदैन भनेर होला नि त। बोल्दिनँ म। तपाईँले जति भन्नुभएको छ केटी मान्छे भएर केटीको गर्नुपर्छ, भोलि छोरी छ भन्नुभएको छ नि, मेरी छोरी पनि गलत निस्क्यो भने हो, मेरो छोरी पीडित छ भने मैले खबरदारी गर्छु केटा पक्षलाई, तर सबै कुरा बुझ्छु मैले होइन। त मेरो छोरी पीडित छ भने मेरो छोरीले न्याय पाउनुपर्छ, मेरो दिदीबहिनी पीडित छ भने मेरो दिदीबहिनीले न्याय पाउनुपर्छ, तर मेरो छोरी दिदीबहिनीले चाहिँ बदलाको भावले उनीहरूलाई दुःखै दिन्छु भनेको कारणले केटा पक्षलाई उ गर्छ भने मैले छोड्दिनँ। छोरी होस् दिदीबहिनी होस्, बरु सम्बन्ध त्याग्न रेडी, तर चाहिँ मैले सत्यको साथ चाहिँ दिन्छु है। यति कुरा चाहिँ ढुक्क हुनु। सत्यको साथ दिएर मैले गाली खानुपर्छ होइन, मलाई अनेक थरी कमेन्ट आउँछ भने त्यो मैले स्वीकार्छु, तर चाहिँ म केटी भएको कारणले गर्दाखेरि मैले केटीको उ गर्नुपर्छ भन्ने छैन। मैले गरेको हो सुरुमा ऊ रुँदै आउँदाखेरि उसको बच्चाको माया लाग्यो, उसको माया लाग्यो, सुरुमा उसको भिडियो उठाउने मै हो के, मैले उठाएर हालेको। सुरुमा त्यो घर केटाको घर परिवारसँग कनेक्ट भएर त्यो परिवारलाई मैले गाली गर्नु भिडियोभन्दा बाहेक जुन अहिले ऊ गरिरहेको छ नि, गाली गरेको त कसले हाल्छ, आफूले गाली गरेको त कसैले नै हाल्दैन नि त। तर तिनीहरू त यति सोझो हो कि मैले गाली गरेको पनि रेकर्ड गरेर रहन्छ क्या। यदि उनीहरू त्यो केटाको परिवारले मैले गाली गरेको रेकर्ड गरेर अहिले सामाजिक सञ्जालमा हालिदियो भने सबैले मलाई गाली गर्नुहुन्छ कि मैले त्यति सपोर्ट गरेँ कि त्यो दुर्गालाई, त्यति सपोर्ट गरेर मैले त्यो केटाको घरको परिवारलाई यति गाली गरेँ है। किनभने मैले गाली गरेको मैले खिचेन अनि त्यसबाट चाहिँ मैले राम्रो भनेको मात्रै खिचेर हालेँ नि त। तर त्यो केटाको परिवारले चाहिँ कसैले फोन गरिरहेछ, तथानाम गाली गरिराखेको छ एक कुरो भने चाहिँ उनीहरूले रेकर्ड गर्न त सक्थे नि त। उनीहरूको इन्टेन्सन त्यो थिएन कि उनीहरूले जसरी उनीहरूलाई बोल्न आएन, उनीहरूलाई कुरा बनाउन आएन, उनीहरूको त हैसियतै छैन कि उनीहरूले केही मान्छे किन्ने, पुलिस किन्यो, यो किन्यो, वकिल किन्यो, समाज किन्यो भन्नुहुन्छ नि बिचरा, उनीहरूको त्यो उनै छैन। न उनीहरूलाई कुरा बनाएर बोल्न आउँछ है, न उनीहरूलाई आँसु देखाउन, आँसु आउँदो छिट्टै आउँछ। जे हो त्यही बोलिदिने मान्छे हो क्या, जे हो त्यही बोलिदिने मान्छे अलिकति कडा स्वभावको बोली भयो भने त्यो चाहिँ खराबै हुन्छ। म भर्खरै रोइदिउँला अरे कसैलाई के भनेर, म सही नै हुन्छु। गलत गलतै हो, म छोरी मान्छे हो, छोरी मान्छेलाई मैले साथ दिन्छु। अन्यायमा परेको छ भने आवाज उठाउँछु मैले, म बोल्छु, साथ दिन्छु होइन। तर चाहिँ गलत छ भने म छोरी मान्छे भएको कारणले गर्दाखेरि छोरा मान्छे हर ठाउँमा छोरा मान्छे नै गलत हुँदैन, छोरा मान्छेकै गल्ती मात्र हुँदैन हर ठाउँमा। कतिपय कुराहरू नि बुढी श्रीमतीहरूले बुहारीहरूले कति कुराहरू सहेर बस्नुपर्छ क्या, सबैको घरमा हुन्छ। अब त छोडिदिउँ कि अति भयो अति भयो हुन्छ, तै पनि बच्चाहरूको लागि सहेर बस्नुपर्छ के, सहन शक्ति पनि हुनुपर्छ अलिकति थोरै। कति कुराहरू बच्चाको लागि अनि लास्ट स्टेज भयो भने चाहिँ होइन अब चाहिँ म सक्दिनँ है यो घरमा चाहिँ। मैले के भनेको सधैँभरि झगडा गरेको गरे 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 गरेर बस्नुभन्दा छुटेर बस्नु राम्रो, आफू आफू खुसी हुने राम्रो। तर चाहिँ एउटालाई त्यो स्थितिसम्म त्यो हदसम्म दुःख दिएर चाहिँ आफू खुसी हुन सकिँदैन। श्रीमान श्रीमतीको कुरा मिल्दैन भने उनीहरू दुईटा बिच मात्रै सीमित रहोस्, घर परिवार यता माइती पछि जतासुकै उनीहरूको परिवारै ध्वस्त नबनाऊँ के कसैले पनि। मिल्दैन कुरा छुटेर बस, ठिकै छ, सबैलाई त्यो अधिकार छ छुटेर बस्ने। उसको घर परिवार उसको बन्दै राखेको बिचरा दिदीबहिनीको घर त्यसरी बिगार्ने काम नगर। वैशाखमा जेठमा बिहा भयो वैशाखमा भुँडी बोक्यो भनेर भनेको छ लाइभमा आएर तिमी डिप्रेसन भएको हो, एक एक पोइन्ट निकालेर बोल्न सकेको छ। तिम्रो लवाई खवाईदेखि लिएर तिमीलाई सबै गर्दा डिप्रेसनको औषधि कसले खाँदैन अहिले? एन्जाइटी डिप्रेसनको औषधि सबैले खान्छ क्या, पहिले भन्दाले कति के अरे लगभग 75%ले त खान्छ क्या अहिले। तिमी जस्तो भएर हिँडेको छैन क्या बहिनी, अति नगर, भगवान माथि छन्, भगवान माथि छन्। उसलाई उचाल्ने उसको परिवार उसको ऊ छ नि, उनीहरूको पनि कुरा लिएर आउनु नपरोस् क्या। सबैलाई त्यो गरेर चल्दैन, अगाडि पनि त्यही गरेर चलेको थियो, अब यसलाई नि ए गर्छु भनेर त्यसरी चल्दैन नि। तर अगाडिको सोझो थियो, अलिकति सहन पर्छ, अलिकति उ गर्नुपर्छ, आफू पनि कुल हुनपर्छ भनेर बा आमाले पनि सिकाउनु कर्तव्य बन्छ क्या। अहिले के भनेको उसको आमासँग त्यो घरमा नराख्नु, यदि त्यस्तो हो ऊ चाहिँ खालि मर्ने मात्रै सोचेको छ, उसको सोचै त्यही आएको छ भने त्यो घर नराख्नु, भोलि केही तलमाथि गरिदेला, नातिलाई के गर्ला होइन, नातिलाई उ गर्ला, के गर्नुहुन्छ त अब भन्दाखेरि मैले लिएर जान्छु चितवन भन्नुभयो, लिएर जानु भने। अनि पछि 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 यताउता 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 उता सबै बुझ्दाखेरि उसैको आफन्तको फोन कति आएको छ क्या। हिजो खड्का भाइले भिडियो बनाइराख्दाखेरि भिडियो डिलिट गरायो, खड्का भाइलाई नै उसको आफन्तको त्यो केटीकै आफन्तको कति म्यासेज आएको रहेछ क्या, यो मान्छे यस्तो हो, यो मान्छे यस्तो हो भन्दै। मैले सबै कुरा थाहा पाउँदा थाहा पाउँदै उसैको के अरे सपोर्ट गर्नुपर्ने छैन, मलाई मेरो मानवताले दिँदैन, मेरो मानवताले दिँदै दिँदैन, कुनै हालतमा म गर्दिनँ। दुनियाँको गाली गरोस् मलाई म सुन्न तयार छु, तर सत्य के हो भन्ने कुरा तपाईँहरूले देख्नुहुन्छ होइन। तपाईँहरू हुनुहुन्छ सत्यको साथमा भने म पनि छु। सत्यको साथ दिनेले चाहिँ मलाई गाली गर्दैन, जसले सत्यको साथ दिँदैन त्यो केटी मान्छे हो भन्दैमा त्यो नै सही नै हो, 100% सही हो भन्छ, त्यसले गाली गरेर मलाई केही फरक पर्दैन। मान्छे अहिलेको जमानामा बुहारी भनेर यो जमानामा यो जेनेरेसनको बुहारी कोही पनि पीडित छैन, सासू ससुरा पीडित छ। अहिलेको यो जेनेरेसनमा बढी पीडित छ भने उसले छोडेर बस्छ क्या, सर कुटाइ कुटाइ खाइ खाइ बस्दैन, यत्तिको बोल्न सक्ने मान्छे यत्तिको मान्छे। त्यही भएर चाहिँ सोचेर विचार गरेर मात्रै बोलिदिनु होला। मैले जे बुझेँ त्यही उसैलाई सपोर्ट गरिदिएँ।
बुढो बाबाआमा जो घरमा कमाएर खान सक्दैनन्, उनीहरूले पैसा कमाएर घरमा दिँदैनन् छोरा बुहारीले।
र उनले कसरी चाहिने कट्टु लाउन पाउँछिन् त? बुवा आमाले कसरी कट्टु किनेर दिन्छन्? कसरी उनलाई मिठो पकाएर खाना दिन्छन्? एउटा बुहारी घरमा ल्याइसकेपछि बुहारीको हातको मिठो खाउँला भन्ने बुवा सासू ससुराको एउटा सपना हुन्छ र यिनीहरू चाहिँ बाहिरै बस्ने, श्रीमानले कमाएको पैसा पनि हत्याउने र यतिसम्म कि यिनी बुहारीले आफ्नो छोरालाई चाहिँ स्कुलमा हालेको छोरालाई स्कुलमा हालेकै छैन भनेर बाहिर झुट बोल्ने र बच्चाको भविष्य पनि बिगारिदिएको रहेछन्। र यिनलाई चाहिँ छोरालाई स्कुल पनि नपठाउने, छोरालाई कमसेकम स्कुल पढाउनु पर्छ नि, आमाको कर्तव्य हुन्छ बाउले छोडेर गए पनि। यत्रो बोल्न सक्ने, त्यो फ्यामिली मेम्बरमा कन्ट्रोभर्सी भएको कुरालाई रेकर्ड गर्न सक्ने, प्रमाण बनाउन सक्ने बुहारीले यति बोल्न सक्ने, यति टाँठो लाइभमा गएर चाहिने फतफताएर हाँस्न सक्ने, दुनियाँलाई चाहिँ लट्याउन सक्ने बुहारीले एउटा छोरा पढाउन सक्दैन? यो चाहिँ गम्भीर प्रश्न छ। तपाईँहरू के गर्नुहुन्छ भने एक दुईजना भ्युजको लागि मरिहत्ती गर्नेले एकतर्फीको कुरा गरेर ल्याएर सामाजिक सञ्जालमा भिडियो ठेलिदिएका छन्। बुहारीको कुरा ल्याएर तपाईँहरू फ्यामिलीलाई गाली गर्नुभएको छ। त्यो फ्यामिलीलाई कारबाही हुनुपर्छ, तिनलाई फाँसीको सजाय हुनुपर्छ। ती मर्न लागेको बुढाबुढीलाई फाँसीको सजाय दिनुहुन्छ। तपाईँहरू जज गर्नुहुन्छ। एउटा चेतनशील प्राणी भनेर एउटा प्राणी भनेर एउटा मान्छेलाई चिनिन्छ। मान्छे एउटा चेतनशील प्राणी हो। यो मान्छेहरूले चेतना राख्नुपर्छ के कमेन्ट नगर्नुहोस्, दुइटैपट्टिको कुरा सुन्नुपर्छ। दुइटै साइडको कुरा सुनेर बल्ल चाहिँ यिनीहरू के छन्, यिनीहरू ठिक हुन् गलत हुन् भन्ने कुरा हामीले सही जज गर्नुपर्छ। त्यसैले तपाईँहरू नहेरेर एकतर्फीको कुरा सुनेर जज पनि नगर्नुहोस्। अर्को कुरा, यिनी बुहारी चाहिने भनेपछि 100% यी बुहारी पनि गलत छन् है। उनीहरूले टर्चर दिएका होलान्। अब बाबाआमालाई पाल्नु पर्दाखेरि चेलीबेटी आएर दुःखले त्यहाँ हक जमाउँदाखेरि त गराउने भयो नि त। त्यो त स्वाभाविक कुरा हाम्रो पनि हुन्छ के, तपाईँहरूको मात्र हुँदैन। हाम्रो पनि चेलीबेटी आएर हाम्रो बुवा आमालाई दुःख दिए भए हाम्रो श्रीमतीहरूले चेलीबेटीले पालिरहेको उनीहरूले खुवाएर पियाइरहेछ भनेपछि उनीहरू आएर बोल्न सक्छ, उनीहरूले गाली गर्न सक्छ। त्यसैले उनीहरूले सहनु पनि पर्छ। त्यसैले नहेरेर जज नगर्नुहोस्। यिनी बुहारीको गल्ती छ। यिनी बुहारी चाहिने भनेपछि वास्तविक कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ र यिनीहरूको सायद यो त घरबार पनि नहोला, तर छोराको भविष्य र पढाइ बिगारिदिएका रहेछन्। यिनी स्कुलमा हालेको छ, स्कुलमा पढाउने।
दुर्गा रेग्मी बुइनी त कहाँ कता कहाँ हो, एम्बुलेन्समा चढेर खोइ काठमाडौँ कि कता कहाँ गएको भनेको देख्दै थिएँ। अनि दिउँसो त आम्मा यसरी चर्किँदै थिइन् मेरी आमा। उनीहरू आफ्नो घरमा के गरी खान सकेका छैनन्, त्यस्तो हुनेले छोरीलाई बिहे गरेर किन दिनु, बिहे नै नगरिकन दिनु नि, बिहे नै नगरिकन बस्नु नि भनेर मेरी आमा त्यो हाँडीमा मकै पड्के जसरी पट्ट गरेर पड्किँदै थिइन् त। कुन खालको बिरामी भयो कि अब तिमी जान हेर मेरी आमा, म त झुट बोल्दिनँ हेर, सिधा कुरा गर्छु। मैले भिडियो डिलिट गरेको छैन, तर मैले तिमीले त्यो रोएको देखेर जसरी मुटु दुखेर त्यो तिमी रोएको देखेर मैले भिडियो बनाएँ। कसम मेरो टिकटकको म्यासेज तिम्रै मात्रै बारेमा भरिएको छ, सबै सबै सबै। कसम मलाई त्यो मान्छेले भनेका जति त्यो म्यासेज जाने यत्र बच्चादेखिका साथीका म्यासेज हुन् है, फेरि त्यो नचिन्ने मान्छेले होइन नि। मलाई त्यो सुनेर सुनि नसाध्ने भनेर भनी नसाध्ने त्यो साथीहरूका ती छिमेकीहरूका त्यो म्यासेज गरेको देख्नु भने यिनी त केही नै होइनन्, यिनले जति हेपाई र बेलाई यिनले जति नगनेका यीबाट यति धेरै पीडित चाहिँ ती ससुराली खाल्छन् भनेर साध्य छैन ल। लन्द आमाजु बुढो सासू ससुरा भनेरै साध्य छैन ल। यी त पीडित कहीँबाटै देखिन्नन् त्यहाँनिर हो भने। अब झुट बोलेको भन्नु भने त साना बच्चाका बच्चादेखिका कुरा, बच्चादेखिका बच्चैदेखि सँगै स्कुल पढेर हुर्केदेखिका साथीले भनेका कुरा हुन्, कसरी नपत्याउनु? अनि अघिसम्म दिउँसो दिदी दिउँसो यिनै होइन चर्किने मान्छे चरर गरेर अहिले अनि बिरामी हो कि लु नानी कहिलेकाहीँ थुन्चेले छोप्दा छोप्दै ख्वा तडोकाले छोप्यो भने त्यो भङबाट सबै देखिन्छन् हेर, माथि भगवान् छन्। अब बिरामी भएरै गएकी हो कि नभएकी गएकी हो तिमी जान, विचार गर, चर्खा हो घुम्ने चाहिँ सबै हुन्छ, विचार गर है तिमी के गर्छौ कसो गर्छौ। तर त्यो म्यासेजहरू यता त्यता यता देख्दा त सबै खै बाबा खेल्न जान्छौ कि फिल्म खेल्न जाने हो कि कलाकार भएर? फेरि त्यो एकजनाले मात्रै होइन के, लगभग 20 देखि 30 जनाले एकै खालको बोली बोलेका छन् के। ती 20 देखि 30 जना मलाई म्यासेज गर्ने मान्छे एकअर्कासँग चिन्जान फेरि कसैको पनि छैनन् है। दिदी तपाईँले कसरी, तपाईँ जस्तो मान्छेले कसरी नबुझिकन भिडियो बनाउनु भयो, यो मान्छे त यस्तो पो हो त, यस्तो पो हो त, बिचरा उनीहरू समाजको उसको के अरे बेइज्जत नहोस् ऊ नहोस् भनेर परिवार बाहिर आएर नबोलेका पो हो नि त, यति धेरै पीडित छन् उनीहरू भनेर साध्य छैन भनेर भन्छन्। लु नानी उपरवाला हे भगवान्ले सबै कुरा देखिराखेको हुन्छ हेर, यो कलिजुग हो सत्यजुग होइन, यहाँ समय लाग्दैन।
धेरै समय लाग्दैन छलकपट गरेको देखिनका लागि। तिमी जान, तिम्रा मनमा कतिको धर्म छ कि सत्य छ तिमी जान है। तर म चाहिँ तिमीलाई देखेर सक भएँ। दिउँसोसम्म चर्केकी मान्छे अघि एम्बुलेन्समा लु गरी खाऊ।